आज चाहिँ साथीहरू एकजना साथीको मिठो कमेन्टको बारेमा भिडियो बनाउँदैछु तपाईहरुको लागि है। एकजना साथीले चाहिँ एकदम मिठो कमेन्ट गर्नुभएको छ अनि एउटा सल्लाह सुझाव पनि दिनुभएको छ है। उहाँको कमेन्टको बारेमा भिडियो बनाउँदैछु। उहाँले चाहिँ के भन्नुभएको छ भने, तपाईको भिडियोहरू एकदम राम्रो छ, म सबै भिडियोहरू हेर्छु, तपाईले दिनुभएको इन्फर्मेसन सबै राम्रो छ, तर म चाहिँ भन्छु सकेसम्म रोमानिया चाहिँ नआउँदा राम्रो, सकेसम्म नआउनु होला भनेर चाहिँ भिडियो बनाउनु भनेर पनि उहाँले लामो कमेन्ट लेख्नु भएको रहेछ है। आज त्यसै विषयमा भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई स्किप नगरी हेर्नुहोला। अनि रोमानिया उहाँले भनेको अनुसारमा रोमानिया आउँदा राम्रो कि नआउँदा राम्रो कि, आयो भने कस्तो तरिकाले आउने भन्ने विषयमा सबै कुरा यो भिडियोमा भनेको छु। यदि तपाईहरुले स्किप नगरिकन भिडियो हेर्नुभयो भने सबै कुरा थाहा हुनेछ, सबै कुरा यो भिडियोमा भन्नेछु है त। भिडियोलाई पुरा हेर्नु होला। पुरा हेरिसकेपछि यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला है त। हेलो साथीहरू, दर्शन नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि चट्टपारामा म बाहिर आइसकेको छु साथीहरू भिडियो बनाउनको लागि। आज चाहिँ कस्तो खालको भिडियो बनाउँदैछ भने साथीहरू है, मलाई चाहिँ एकजना साथीले एकदम मिठो कमेन्ट गर्नुभएको थियो, मिठो कमेन्ट हैन, राम्रो कमेन्ट गर्नुभएको थियो। आज त्यसै विषयमा छोटो भिडियो बनाउन चाहन्छु साथीहरू, किनकि उहाँले चाहिँ कस्तो खालको चाहिँ कमेन्ट गरेको थियो भने, एकदम राम्रो इन्फर्मेसन दिनुभयो डब्लुएल लामाजी, तर म चाहिँ भन्छु सकेसम्म रोमानियामा चाहिँ मान्छेहरू नआउनु होला भनेर चाहिँ एकचोटि त्यस्तो भिडियोहरू पनि बनाउनु भनेर चाहिँ उहाँले लामो कमेन्ट गर्नुभएको थियो क्या। तपाईँले दिनुभएको इन्फर्मेसनहरू राम्रो छ, सबै भिडियोहरू हेर्छु, सबै भिडियोहरू राम्रो छ, तर म चाहिँ भन्छु सकेसम्म रोमानियामा चाहिँ नआउनु पनि भन्नु, किनकि यहाँ सोचेको जस्तो छैन, तपाईँले थाहा छँदैछ भनेर लामो कमेन्ट लेख्नु भएको थियो होइन। त्यही भएर आज त्यसै विषयमा अलिकति कुरा गर्न चाहन्छु साथीहरू, किनकि उहाँको कमेन्टको बारेमा एउटा भिडियो बनाउन मन लाग्यो। किनकि उहाँले चाहिँ अब यहाँ मान्छेहरू दुःख पाएको देखेर उहाँले चाहिँ नआउनको लागि सुझाव गरिराख्नु भएको छ क्या। किनकि यहाँ अब राम्रोलाई त कति राम्रो पनि भइरहेछ, नराम्रोलाई कति नराम्रो पनि भइरहेछ है। त्यही भएर उहाँले चाहिँ सकेसम्म नआउनु भन्नु भनेर चाहिँ भन्नुभएको छ। आज त्यही कुरामा भिडियो बनाउँदैछु। भिडियोमा अन्तिमसम्म हेर्नुहोला भिडियोलाई। तपाईँहरू रोमानिया आउँदा राम्रो हुन्छ कि नराम्रो हुन्छ भन्ने विषयमा आज त्यो विषयमा कुरा गर्न चाहन्छु साथीहरू। तपाईँ हामी एक हिसाबले भनौँ भने चाहिँ अब रोमानिया आउँदा राम्रो हो, एक हिसाबले भनौँ भने नराम्रो पनि हो है। यहाँ आइसकेपछि धेरै जस्तोले राम्रो भन्दा पनि धेरै जस्तोले यहाँ दुःख पाइरहेछ क्या। यहाँ रोमानियामा सोचेको जस्तो काम पाएको छैन है, सोचेको भनेको जस्तो भएको छैन कसैलाई, अनि नेपालबाट तोकेर आएको स्यालेरीहरू पाएको छैन कसैले। त्यही भएर चट्ट बसेर भिडियो बनाउनु पऱ्यो साथीहरू। मलाई चाहिँ रुगा लाग्न लाग्न लागिरहेछ साथीहरू, त्यही भएर ज्याकेट लगाएर बसिरहेको छु। घाम त लागिरहेछ, तै पनि यो हावा चलिरहेछ, यो चिसो फेरि आफ्नो शरीरमा छिर्यो भने चाहिँ लास्टै असर गर्छ क्या, रुगा लगाइहाल्छ। त्यही हो साथीहरू, रोमानियामा चाहिँ उहाँले चाहिँ त्यस्तो भन्नुभएको छ है, सकेसम्म नआउनु भन्नु भनिरहेछ। उहाँले भनेको अनुसारमा फेरि मैले रोमानिया नआउनु भन्यो भने फेरि मलाई अर्को कुरा आउँछ क्या। मैले योभन्दा पहिला पहिला मैले युट्युब च्यानल नखोल्दादेखि नै मैले आफन्तहरू, मेरो आफ्नै साथीहरू, दाजुभाइहरू, दिदीबहिनीहरू आउने भन्थ्यो है। अनि मैले चाहिँ रोमानिया चाहिँ सोचेको जस्तो छैन, भनेको जस्तो छैन, आउन त आउँदा हुन्छ तर सोचेको जस्तो भएन भने गाह्रो हुन्छ भनेर चाहिँ त्यस्तो कुराहरू मैले थाहा पाएको कुराहरू सल्लाह सुझावहरू दिँदाखेरि चाहिँ मलाई एकजनाले चाहिँ के भन्यो भने, मेरै मुखैमा एकजनाले चाहिँ के भन्यो भने, आफू चाहिँ रोमानिया जाने, हामी चाहिँ आउला भनेर हामीलाई त्यस्तो भनेको हो भने कि सिधै। ए म त त्यतिखेर त अनि ट्वाँ परेँ क्या। मैले चाहिँ झन् आफ्नो मान्छेहरू यहाँ आइसकेपछि अब भनेको जस्तो राम्रो काम परेन भने दुःख पाउला, राम्रो हुँदैन भनेर अब त्यस्तो सल्लाह सुझाव दिँदाखेरि चाहिँ उहाँले चाहिँ मलाई के भन्यो भने आफू चाहिँ जाने हामी चाहिँ आउला भनेर त्यस्तो भनेको, त्यस्तो भने क्या। अनि त्यहाँदेखि मैले खासै आफ्नो मान्छेहरूलाई अब राम्रो सल्लाह सुझाव दिँदाखेरि यस्तो भन्दो रहेछ भनेर अहिले म साथीहरूलाई के भन्छु भने नआऊ, म कसैलाई पनि भन्दिनँ, आयो भने राम्रोसँग बुझेर मात्रै आऊ भनेर चाहिँ म त्यो कुरा मात्रै गर्छु क्या। नआऊ चाहिँ भन्दै भन्दिनँ क्या। अब नआऊ भन्यो भने अब सिधै उनीहरूको सोचमा चाहिँ नेगेटिभ गइहाल्दो रहेछ होइन, नेगेटिभ सोचिहाल्दो रहेछ। ऊ चाहिँ युरोप गयो, युरोप छिर्यो, हामीलाई चाहिँ नआऊ भन्ने भन्ने सोच हुँदो रहेछ। त्यही भएर आउन चाहिँ आउनु होला, तर बुझेर मात्रै आउनु होला क्या। राम्रो कम्पनीहरू खोजेर, राम्रो म्यान पावरहरू खोजेर मात्रै आउनु होला क्या। हो त्यही भन्न चाहन्छु। उहाँको कमेन्टको आधारमा मैले अब नआउनु तपाईँहरू रोमानियामा भन्यो भने फेरि मलाई त्यस्तै भन्छ क्या साथीहरूले। अहिले त झन् धेरैजना साथीहरू छ मेरो युट्युब मार्फत जोडिनु भएको, फेसबुकमा जोडिनु भएको धेरै साथीहरू छ है। फेरि मैले रोमानिया चाहिँ नआउनु तपाईँहरू भन्यो भने फेरि एक दुईजना, सबैको सोचमा त्यस्तो नहोला, एक दुईजनाको सोचमा त पक्कै पनि हुन्छ कि यो मान्छे आफू चाहिँ युरोप छिर्ने अरूले चाहिँ नआऊ भन्ने भनिहाल्छ क्या। र त्यही भएर म चाहिँ नआऊ चाहिँ भन्दिनँ। तर मेरो सल्लाह सुझाव चाहिँ के छ भने यदि तपाईँहरू आउन नै चाहनुहुन्छ भने चाहिँ राम्रो म्यान पावर खोज्नुहोला, राम्रो म्यान पावरबाट आउनुहोला भन्न चाहन्छु। अनि कामहरूको बारेमा, स्यालेरीहरूको बारेमा, ड्युटी आवरको बारेमा राम्रोसँग बुझेर आउनुहोला भन्न चाहन्छु क्या। त्यही हो, त्यो मेरो अब उहाँ पनि बुकारेस्टतिरै काम गर्नु हुँदो रहेछ है। उहाँले चाहिँ त्यस्तो कमेन्ट गर्नुभएको थियो। उहाँको कमेन्टको आधारमा मैले अब नआऊ भन्न त म तपाईँहरूलाई भन्दिनँ, तर तपाईँहरू आउनुहोस्, तर राम्रो म्यान पावर, राम्रो एजेन्ट, राम्रोसँग बुझेर मात्रै आउनु होला। अनि आउने बेलामा सकेसम्म कम पैसा तिरेर आउनु होला, किनकि यदि सोझो जस्तो लाटो जस्तो मान्छे पायो भने लास्टै ठग्दो रहेछ नेपालमा है। 9-10 लाख 10 लाखसम्म पनि लिँदो रहेछ मान्छेहरूले। त्यही भएर तपाईँहरू सकेसम्म कम पैसा तिरेर आउनु होला, तर आउन चाहिँ आउनु होला। म चाहिँ नआउनु चाहिँ भन्दिनँ, किनकि नआउनु भन्यो भने मलाई फेरि अर्को कमेन्ट आउँछ होला, आफू चाहिँ जाने हामीलाई चाहिँ नआऊ भन्ने भन्ने कुरा होला होइन। त्यही भएर आउनु होला, राम्रोसँग बुझेर आउनु होला है त। त्यही भन्न चाहे। यो त्यो मलाई कमेन्ट गर्ने साथीले पनि हेरिराख्नुहुन्छ भने अहिलेको जमानामा यो सत्य कुरा गऱ्यो भने, राम्रो कुरा गऱ्यो भने नराम्रो हुन्छ है। त्यही भएर म चाहिँ नआऊ चाहिँ भन्न सकिनँ यहाँ रोमानियामा। तपाईँले पनि अब यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँले पनि थाहा हुन्छ होला। तपाईँलाई पनि त कति मान्छेले हामी पनि रोमानिया आउँछु, हामीलाई पनि केही यसो सल्लाह सुझाव दिउँ, रोमानिया आउनको लागि केही भिसा सिसा मिलाइदिउँ भन्ने मान्छेहरू धेरै होला है। तर सिधै नआऊ रोमानिया सोचेको जस्तो छैन भन्यो भने सिधै नेगेटिभ सोचिहाल्छ अनि त्यस्तो त्यस्तो कुराहरू गरिहाल्छ क्या। त्यही भएर चाहिँ नआऊ चाहिँ भन्न सकिँदैन, कसैले रोकथाम चाहिँ गर्नु हुँदैन, किनकि अब धेरैको सोच हुन्छ रोमानिया जान्छु, युरोप जान्छु, कमाउँछु भन्ने सोच हुन्छ। अब हामीले पनि अब डाइरेक्ट नआऊ भन्न त अब नहुने हो। मैले चाहिँ पहिला अब गाह्रो हुन्छ, दुःख हुन्छ, किनकि पहिला पहिला मैले पनि धेरै दुःख पाएको थियो है रोमानियामा। त्यही भएर मैले चाहिँ नआउनु होला, दुःख पाउँछ, गाह्रो हुन्छ। अनि यहाँ आउनलाई लगानी पनि धेरै छ, लगानी अनुसारमा यहाँ स्यालेरी पनि राम्रो छैन भन्दाखेरि अब त्यस्तो त्यस्तो हुँदो रहेछ, त्यस्तो त्यस्तो भन्दो रहेछ साथीहरू। त्यही हो, अब दोहोऱ्याइ तेह्रै कुरा गरेको जस्तो अब राम्रोसँग बुझेर आउनु होला भन्न चाहे। यहाँ धेरैजना साथीहरू रोमानियामा दुःख पाइरहेछ है। दुःख पाएको साथीहरूले धेरै जस्तोले मलाई सम्झिरहनु भएको छ है। मसँग केही सल्लाह सुझाव छ भने भनिदिनु न दाजु, केही आइडियाहरू दिनु न भनेर धेरै जस्तोले भनिराख्नु भएको छ है। अब यहाँ राम्रो काम, राम्रो स्यालेरी, सुखै पाएको साथीहरूले त यो भिडियो पक्कै हेर्दैन। यो भिडियोलाई अब हेर्दा पनि हेर्दैन, सम्झिँदा पनि सम्झिँदैन।
जुन जुन दुःख पाएको छ यहाँ रोमानियामा आएर, अनि जतिजना रोमानिया आउँदै हुनुहुन्छ उहाँहरूले मात्रै हेर्नुहुन्छ कि मेरो भिडियो चाहिँ। यहाँ रोमानियामा आइसकेपछि दुःख पाएकोले र रोमानियामा आउँदै गरेको साथीहरूले मात्रै हेर्नुहुन्छ है मेरो भिडियो, मलाई थाहा छ है। त्यही भएर यदि तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ रोमानियाभित्र है, जस्तो जस्तो दुःख गरिराख्नु भएको छ, एकदम तातो रिस नगर्नु होला भन्न चाहन्छु सुरुमा चाहिँ, किनकि तातो रिस गऱ्यो भने भोलि तपाईँ सिधै इलिगल हुन्छ। त्यही भएर सकेसम्म मिलाएर कसरी हुन्छ, आफूलाई यदि थाहा छैन भने अरूहरू साथीहरू दाजुभाइहरूसँग सल्लाह सुझावहरू लिएर मात्रै कामहरू चेन्ज गर्ने कोसिस गर्नुहोला। नत्र तातो रिस गरेर निस्केर हिँडिदियो भने भोलि सिधै इलिगल हुन्छ। इलिगल भइसकेपछि झन् तनाव हुन्छ हो। त्यही भएर रोमानियामा भएको साथीहरूलाई चाहिँ त्यही भन्न चाहन्छु। अनि नेपालदेखि रोमानिया आउँदै गरेको साथीहरूलाई चाहिँ सकेसम्म राम्रो म्यान पावर, राम्रो एजेन्ट समातेर आउनु होला। अनि तपाईँको आउने बेलामा स्यालेरी, ड्युटी आवरहरू अनि टिआरसी कार्डहरू बनाइदिन्छ कि दिँदैन भनेर, अनि काम कस्तो खालको काम हो, के काम गर्नुपर्ने हो त्यहाँ गएर भन्ने कुरा सबै फिक्स गरेर आउनु होला। नत्र नेपालदेखि अर्को काम भनेर पठाउँछ, फेरि यहाँ आइसकेपछि अर्को काममा लाउँछ है। त्यही भएर सबै कुरा बुझेर मात्रै आउनु होला, सबै कुरा आफ्नो अफिसमा राखेर मात्रै आउनु होला भन्न चाहन्छु साथीहरू। आजको भिडियो चाहिँ यस्तै यस्तै भयो है। त्यही एकजना साथीले कमेन्ट गरेको आधारमा मैले भिडियो बनाएँ। यदि तपाईँहरूलाई मैले सिधै नआऊ भन्न सकिँदैन, आउनुहोस् तर बुझेर मात्रै आउनुहोस् है त। त्यही भन्न चाहन्छु साथीहरू। आजको भिडियो के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने तपाईँहरू लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला, किनकि म यस्तै यस्तै भिडियोहरू बनाउँदै जानेछु। अनि यदि तपाईँहरू पर्सनली मसँग जोडिन चाहनुहुन्छ भने मेरो फेसबुकमा जोडिनु होला। कमेन्ट त मैले अब कुनैको रिप्लाई गर्न भ्याउँछु, कुनैको भ्याउँदैन है, किनकि म पनि बिजी हुन्छु धेरै जस्तो। अनि यदि फेसबुकमा जोडेर मलाई म्यासेज छोडिराख्नुहुन्छ भने म जतिखेर फुर्सद हुन्छ त्यतिखेर म रिप्लाई गर्ने कोसिस गर्नेछु। मेरो फेसबुक छ डब्लुएल लामा है, सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। नभए डिस्क्रिप्सन, यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यहाँ गएर पनि तपाईँहरू एड गर्न सक्नुहुन्छ। त्यही भन्दै छुट्टिन चाहन्छु साथीहरू आजको भिडियोबाट। भिडियोलाई के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला। फेरि भेटौँला अर्को भिडियोमा है त। Bye bye.